Okay Shyam sir, New Zealand apply गर्ने अहिले सबैभन्दा बेस्ट टाइम, सबैभन्दा राम्रो टाइम किन छ त? हाम्रो स्टुडेन्ट्स तथा प्यारेन्ट्सहरूलाई मेन मेन तिनवटा पोइन्ट्सको बारेमा भन्नुहोस्, तिनवटा परिवर्तन जुन न्युजिल्यान्डको इमिग्रेसनले गरेको छ।
सो यसको फर्स्ट रिजन नै अबको 10 वर्षमा न्युजिल्यान्डले धेरै स्टुडेन्ट लाने प्लान गरिरहेछ। एजुकेसन सेक्टरबाट उसले राम्रो रेभेन्यू जेनेरेट गर्ने प्लान गर्दैछ। यही रिजनले गर्दा इफ हामीले 2-3 वर्षमा भिजा अप्लाई गऱ्यौँ, then हाम्रो भिजा लाग्ने चान्सेस पनि म्याक्सिमम् हुनसक्छ। सो फर्स्ट रिजन नै यही हो।
ओके, सो स्टुडेन्ट्स गएर मात्रै हुँदैन, भिजा लागेर मात्रै भएन श्याम सर, अब कामको पनि कुरा आयो। सो काम गर्ने आवर्समा केही परिवर्तन गरेको छ न्युजिल्यान्डले समयमा?
अफकोर्स सर, वर्किङ आवर्समा पनि चेन्जेस भएको छ। अब 2025 नोभेम्बरबाट चाहिँ कुनै पनि स्टुडेन्ट्सले 20 घन्टा मात्र पाउनुहुन्थ्यो, अहिले चाहिँ अब चाहिँ 25 hours per week काम गर्न पाउनुहुन्छ। सो यो पनि एउटा बेस्ट रिजन हो, अहिलेको बेस्ट टाइम हो हामीले अप्लाई गर्ने न्युजिल्यान्डमा।
ओके, यसको अर्थ त यो हो कि न्युजिल्यान्डले काम गर्ने समय भनेको अस्ट्रेलियाभन्दा पनि बढी दिने भयो, युकेभन्दा पनि बढी, क्यानाडाभन्दा पनि बढी, अमेरिकाभन्दा पनि बढी, यी सबै देशहरूभन्दा बढी काम गर्ने समय चाहिँ अब अन्तर्राष्ट्रिय विद्यार्थीले न्युजिल्यान्डमा पाउनुहुन्छ। यो त दोस्रो पोइन्ट भयो। सर, अब त्यहाँ स्टुडेन्ट भिजा लागेर मात्रै भएन, काम गरेर मात्रै भएन, कतिजनालाई चाहिँ लङ टाइमसम्म स्टे गर्नुपर्ने होला, पिआर अप्लाई गर्नुपर्ने हुन्छ होला। सो पिआर अप्लाई गर्ने कुरामा केही परिवर्तन गरेको छ न्युजिल्यान्ड सरकारले?
भर्खरै नयाँ अपडेट अनुसार अब अगस्त 2026बाट उसले पोइन्ट्सहरूमा परिवर्तन गरेको छ। फर इक्जाम्पल, अब मास्टर्स अहिले 5 पोइन्ट्स पाइन्छ पढेर भने अब 6 पोइन्ट दिने भएको छ। अब डाइरेक्ट पिआर अप्लाई गर्नको लागि हामीलाई चाहिने नै 6 पोइन्ट्स हो। अब ससाना रिक्वायरमेन्ट्सहरू हुन्छन्। अब तपाईँहरूले स्किल माइग्रेन्ट क्याटेगोरीमा कामहरू जोइन गरेको हुनुपर्छ, मास्टर्स कम्प्लिट गरिसक्नु भएको छ भने। यसै गरी तपाईँहरूले ब्याचलर अप्लाई गर्दै हुनुहुन्छ भने अहिले चाहिँ 3 पोइन्ट मात्र पाइन्छ, तर अगस्त 2026बाट चाहिँ तपाईँहरूले 5 पोइन्ट पाउनुहुन्छ। अब 5 पोइन्ट पाउनुको अर्थ चाहिँ तपाईँले 1 वर्ष मात्र काम गर्नु पर्यो। स्किल माइग्रेन्ट क्याटेगोरीमा तपाईँहरूले 1 वर्ष मात्र काम गर्नुभयो भने तपाईँले 6 पोइन्ट पाउनुहुन्छ र 6 पोइन्ट पाइसकेपछि पिआरको पाथवेतिर जानुहुन्छ। सो न्युजिल्यान्डले स्टुडेन्ट मात्र अट्र्याक्ट गर्ने होइन कि उसले लङ टर्म स्टेको लागि पनि स्टुडेन्टहरूलाई राम्रो अपर्च्युनिटी दिइराखेको छ। सो त्यही भएर अहिलेको टाइम चाहिँ राइट टाइम हो अप्लाई गर्ने।
ओके श्याम सर, अब न्युजिल्यान्ड सरकारले 10 वर्षको प्लानिङमा सबैभन्दा बढी भिजा दिने, त्यसपछि काम गर्ने समय पनि बढाउने र त्यसपछि पिआरको लागि पनि बाटो सजिलो बनाउने, यति धेरै सम्भावना, यति धेरै एडभान्टेजहरू विद्यार्थीलाई दिएको छ। र सँगसँगै न्युजिल्यान्ड यस्तो देश हो जहाँ चाहिँ हजुरले ब्याचलर पढे पनि मास्टर पढे पनि त्यसपछि चाहिँ 3 वर्षको काम गर्ने भिजा पाउनुहुन्छ। सो न्युजिल्यान्ड अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सार एजुकेसनको एक्सपर्टिज युज गरेर आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।